नमस्ते। जानकी मन्दिर जनकपुरमा रहेको एक प्रसिद्ध हिन्दू मन्दिर हो, जुन देवी सीताको जन्मस्थलको रूपमा चिनिन्छ। यो मन्दिर मुगल र राजपूत वास्तुकलाको मिश्रणबाट बनेको छ। यसको 3 तला र 60वटा कोठाहरू रहेका छन्। यहाँको भित्ताहरूमा मिथिला कला चित्रहरू सजाइएका छन् भने यो मन्दिर भारतको टिकमगढकी राजकुमारी वृषभानु कुँवरीले निर्माण गराएकी हुन्। यसलाई नौलखा मन्दिर पनि भनिन्छ। नेपालको एक प्रसिद्ध धार्मिक स्थलमध्येको एक हो जनकपुरमा अवस्थित जानकी मन्दिर। कर्णाली पुल। कर्णाली पुल नेपालको सबैभन्दा लामो पुलमध्येको एक हो, जुन कर्णाली नदीमाथि चिसापानी भन्ने स्थानमा छ। यो पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गको भाग हो, जसले नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई नेपालको अन्य भागसँग जोड्ने गर्दछ। यसको निर्माण सन् 1993मा पुरा भएको हो। यो तार पुल अर्थात् केबल स्टेड ब्रिज हो, जसको बीचमा ठुलो खम्बा पाइलोन हुन्छ र त्यसमा स्टिलका तारहरू बाँधेर ट्रसलाई अड्याइएको हुन्छ। यो 500 मिटर लामो तथा 10 मिटर चौडा रहेको छ। बीचको खम्बाको एक भागतिर 325 मिटर छ भने अर्को भागतिर 175 मिटर छ। यसको निर्माण 3870 टन स्टिल प्रयोग गरी बनाइएको हो। यसको निर्माण जापानको कावासाकी हेभी इन्डस्ट्रिजले 1993मा पुरा गरेको हो। हेर्दा निकै सुन्दर र आकर्षक देखिने यो पुलमा गएर फोटो खिच्ने तथा अवलोकन गर्ने मानिसहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। एकदम सुन्दर पुल भएकाले पनि यात्रुहरू जाने गर्दछन्। मुस्ताङ नेपालको एक अद्वितीय र सुन्दर क्षेत्र हो। यो क्षेत्र हिमालय पर्वतमालाको छायामा रहेको उच्च पठारमा अवस्थित छ, जसले गर्दा यहाँको हावापानी सुक्खा र मरुभूमि जस्तै छ। धेरै गुम्बा र चैत्यहरू छन्। मुस्ताङ आफ्नो प्राकृतिक सुन्दरता, ऐतिहासिक महत्त्व र तिब्बती संस्कृतिले पर्यटकहरूलाई आकर्षित गर्दछ। निकै सुन्दर छ। नेपालको अन्नपूर्ण आधार शिविर एबिसी पदयात्रा विश्वभरका पदयात्रीहरूमाझ लोकप्रिय छ। यो पदयात्रा अन्नपूर्ण हिम श्रृङ्खलाको बीचमा रहेको छ र पोखराबाट सजिलै पुग्न सकिन्छ। पदयात्राको अन्त्यमा पदयात्रीहरू 4130 मिटरको उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा पुग्छन्। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, जुन सन् 1973मा स्थापना भएको थियो। यो निकुञ्ज युनेस्को विश्व सम्पदा क्षेत्रमा पनि सूचीकृत छ। चितवन राष्ट्रिय निकुञ्जमा विभिन्न वन्यजन्तुहरू पाइन्छन्, जस्तै गैँडा, बाघ, हात्ती र अन्य धेरै वन्यजन्तुहरू तथा चराहरू। चितवन राष्ट्रिय निकुञ्ज पर्यटकहरूको लागि एक लोकप्रिय गन्तव्य बनेको छ। निकै सुन्दर रहेको छ। अब पशुपतिनाथ मन्दिर घुमाउनु अघि यहाँलाई म आमा याङ्री घुमाउँछु। आमा याङ्री सिन्धुपाल्चोक जिल्लाको हेलम्बु क्षेत्रमा अवस्थित एक रमणीय पहाडी शिखर हो। यो 3771 मिटर उचाइमा रहेको छ र काठमाडौँ उपत्यकाबाट नजिकैको उच्च चुचुरो हो। आमा याङ्रीलाई स्थानीय बासिन्दाले देवीको रूपमा पूजा गर्छन् र यस क्षेत्रको संरक्षक पनि मान्दछन्। यस क्षेत्रको पदयात्रा गर्दा प्राकृतिक सुन्दरता र सांस्कृतिक अनुभव दुवै लिन सकिन्छ। पशुपतिनाथ मन्दिर काठमाडौँको एक प्रसिद्ध र पवित्र धार्मिक स्थल हो। यो मन्दिर बागमती नदीको किनारामा अवस्थित छ र भगवान शिवको पशुपति पशुहरूको रक्षकको रूपमा पूजा गरिन्छ। पशुपतिनाथ मन्दिरलाई युनेस्कोले विश्व सम्पदा क्षेत्रको रूपमा मान्यता दिएको छ। यो हिन्दू धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण धार्मिक स्थल हो। विशेष गरी सोमबारको दिन साथै अन्य दिनहरू र फागुन महिनामा पर्ने शिवरात्रिमा विशेष पूजा आराधना र मेला लाग्ने गर्दछ। दिनकै हजारौं दर्शनार्थी तथा भक्तजनहरूको उपस्थिति बाक्लो रूपमा हुने गर्दछ।